दाजु उभिएर दिँदै गरेको ठ्याक्कै।
ठ्याक्कै उभिएर दिँदै गरेको।
ल यता ठ्याक्कै हेरिदिनुहोस् त, यता दिदी।
नमस्कार, मेरो नाम चाहिँ लोकेन्द्र पयाङ्गो, ताप्लेजुङ आश्रय त्रिवेणी निगुरातिन 1 स्थायी बसोबास।
हजुर।
त्यस पछाडि के भन्ने र अनि हाम्रो मम्मीले चाहिँ थोरै सहयोग स्वरूप केही रकम हस्तान्तरण गर्नुभएको छ। यसमा चाहिँ यस धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू लगायत सम्पूर्ण टिमवर्कज्यूहरूको यस बदलिन्दो परिस्थितिभन्दा फरक कार्यशैलीबाट यो देशको मात्र नभएर देश विदेशलाई एउटा उदाहरणीय काम कार्यशैलीबाट प्रभावित भएकाले विभिन्न सञ्चार माध्यमबाट सुन्न र देख्न भए पश्चात हाम्रो आमा लगायत लगभग 90 वर्ष उमेर भएर पनि उहाँको मन र इच्छाले उहाँ स्वयं उपस्थित हुन नसके तापनि हामी उहाँको छोरा लोकेन्द्र पयाङ्गो लिम्बू र छोरी डोमर कुमारी पयाङ्गो मेन्याङ्गो लिम्बूको उपस्थितिमा ताप्लेजुङ जिल्लाको आठै त्रिवेणी 1 निगुरादिन स्थायी बसोबास हाल ललितपुर इमाडोल 6 बस्दै आउनुभएको स्वर्गीय त्रिलोकसिंह पयाङ्गो लिम्बूको श्रीमती देवीमाया नालो पयाङ्गो लिम्बूबाट रु 10,000 सहयोग स्वरूप हस्तान्तरण गर्नुभएको छ। छोरा लोकेन्द्र पयाङ्गो लिम्बू, छोरी डम्बर कुमारी पयाङ्गो मेन्याङ्गो लिम्बू।
Thank you. Limbu भाषामा भन्दाखेरि चाहिँ योमा हिम थे हिम भनेको चाहिँ कुनै घर चाहिँ चोयाले बाँधेको घर, थे हिम, हिम भनेको घर। सम्झिँदाखेरि कदमसे लुम्मासो पहिम सेवा सेवा।
सेवारो। यो चाहिँ नमस्ते सेवारो, मेरो नाम चाहिँ डम्बर कुमारी पयाङ्गो मेन्याङ्गो होइन, म हाल चाहिँ इटहरी 4 बस्छु। यो चाहिँ हाम्रो आमा जस छोराछोरीले दिएको एक एक पैसा दुई दुई पैसा भेला पारेर चाहिँ 90 वर्षको आमाले चाहिँ लगभग 2 वर्ष जस्तो भयो उहाँ चाहिँ उपस्थिति हुनु नसकेको कारणले गर्दा हामी छोराछोरीलाई लु त्यहाँ गएर चाहिँ अब सानो रकम भए पनि मेरो नाममा चाहिँ यसो हर्क साम्पाङ पार्कलाई सहयोग हुन्छ 1-2 रुपियाँ भए पनि भनेर चाहिँ आमाले एकदम बिन्ती बिसाउनु भएको थियो र सानो रकम छ त्यसमा ऊ नगरिदिनु होला है।
होइन, ठिक छ,
सेवा र नमस्ते।
धन्यवाद। बोल्नुको सिलसिलामा के भनिन्छ भने एक थुकी सुकी हजार थुकी नदी भने जस्तो हामी यति धेरै राई लिम्बूहरू अथवा हामी यति धेरै देशमा जनताहरू बसेका छौँ, देश विदेशमा बसेका छौँ। यसरी नै 5,000, 10,000, 15,000 जे जस्तो आएको यो सहयोगलाई हामी यति राम्रो स्वीकार्छौँ कि तपाईँहरूको पैसाभन्दा पनि तपाईँहरूको मन र तपाईँहरूको आत्मा नै हामीसँग समर्पण भएर चाहिँ देशको विकास गर्नुपर्छ भनेर तपाईँहरूले लागिराख्नु भएको छ। त्यसलाई पनि मेरो सेवाहरू भन्न चाहन्छु।
सेवा
सेवा यसरी नै हामी जुट्यौँ भने के चाहिँ बन्छ र? हामी यसरी नै व्यवहारिक भएन भने, यसरी नै चेतनशील भएन भने के चाहिँ हुन्छ र? तर आज धरानबाटै सुरु भएको छ विकासको लागि। अब यो मात्रै होइन, हामी अगाडि बढ्दैछौँ। यहाँ मलाई युकेबाट पनि सल्लाह आएको छ कि ट्राफिकको नियमहरू पनि, बाटोको नियमहरू पनि के के गर्ने त, कस्तो कस्तो चलाउने त भनेर बाहिरबाट मलाई आइरहेको छ। यसको लिडिङ गर्नुपर्छ कि जस्तो लागेको छ। अब हेरौँ, म यो चाहिँ अब बैठकमा मेयर साहबसँग सल्लाह गरेर अब यसलाई चाहिँ कसरी अगाडि बढाउने र सम्पूर्ण तपाईँको मिडियामा यो मिडियामा हेर्नुहुने, सब्सक्राइब गर्नुहुने र सेयर गर्नुहुनेलाई मेरो बिन्ती छ। अब हामी जनता चाहिँ चेतनशील भएर अगाडि बढ्नुपर्छ। हामी मौलिक धर्म संस्कार संस्कृति अब यसलाई चाहिँ एकदमै निरन्तर दिएर यो देशलाई चाहिँ माथि उठाउनुपर्छ भन्दै तपाईँहरू आइदिएर यसरी दुई शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद सेवारो।
एक दुईवटा बोल्नु, सेवा एक दुईवटा बोल्नु न, हर्क साम्पाङको बारेमा बोल्नु बोल्नु न फेरि।
त्यसले गर्दाखेरि हजुरले केही
दाजु अब एउटा रसिद पनि गरेर दिनुहुन्छ तपाईँहरूलाई, दिदीलाई पाउनुहुन्छ रसिद।
बनाउनु।
अब के भन्न चाहनुहुन्छ? दिदी नै अलिक कडा बोल्दिनु, दिदीले बोल्नुहुन्छ होइन? दिदी फेरि कलाकार पनि हुनुहुन्छ होइन, थुप्रै फिल्म लिम्बू फिल्म पनि खेल्नु भएको छ।
के भन्ने के भन्नु र होइन, हाम्रो एउटा उदाहरणीय हर्क साम्पाङजी हुनुहुन्छ र हर्क साम्पाङजी जस्तो व्यक्तित्व चाहिँ हाम्रो देशमा 3-4 जना भएदेखि एकदम राम्रो हुने थियो होइन। तर पनि हामी हर्क साम्पाङलाई चाहिँ हामी भगवान जस्तै मान्छौँ र यो देशमा नाना थरी घुस खाने, पैसा उ गर्ने, अब यो साल त थाहा भयो नि त जेनजी को तर्फबाट यस्तो चाहिँ हुनु हुँदैन। हाम्रो हर्क साम्पाङलाई एकदम उच्च रूपमा लाने हो, मन धन दिएर के गरेर हुन्छ हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउने हो। यो चाहिँ एकदम मनदेखि नै मेरो धारणा तपस्या छ है सेवा र एकदम खुसी, एकदम खुसी। उहाँलाई चाहिँ अब भेटाउन नसके पनि मन धनदेखि एकदम जिउ ज्यान दिएर पनि हामी सहयोग गर्ने हो। यो नयाँ पार्टी खोल्नुभयो होइन, एकदम खुसी सब हामी खुसी छौँ।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूसँग धेरै वर्षदेखि नै खटिराख्नुभएका होइन, खोला नाला पहाड दिन रात 24 घन्टा नै यो के अरे घाम पानी नभनिकन खटिरहनुभएका प्रोजेक्ट म्यानेजर दत्त लिम्बू दाजुलाई के भन्न चाहनुहुन्छ मेयर साहबको प्रोजेक्ट सेवाहरू होइन?
ए उहाँलाई एकदम धेरै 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 धन्यवाद। साथ सपोर्ट गर्दै यसरी एक सुखी सुखी होइन गर्दै जाने हो, अनि त देश विकास हुन्छ। तर हर्क साम्पाङ यो देशको लागि चाहिँ रुनुहुन्छ नि, त्यतिखेर मलाई पनि आँसु आउँछ क्या। जसले देशको लागि माया गर्छ नि, देश हाम्रो कहाँ कहाँ बेचिएको छ, दुनियाँ कहाँ कहाँ के के गरेको छ, तिनीहरू सम्झिँदाखेरि यति मलाई रुनु आउँछ कि म पनि केही गरौँ जस्तो लाग्छ
सकिन पो आँट्यो।
कन्ट्रोल दिदी, दिदी धेरै रुनुहुन्छ मैले।
होइन।
ल हवस् त, ल अब हामी बिल पनि दिँदै गरेको तपाईँहरूलाई देखाउँछौँ। ल यहाँ दाजुले बिल काटिदिनुहुन्छ।
हुन्छ,
यहाँ हाम्रो आदरणीय दाजु मेयर हर्क साम्पाङको प्रोजेक्ट म्यानेजर दत्त लिम्बू दाजुले 10,000को सोमिना पारवाङ प्रतिष्ठा नेपाल भनेको छ।
हाम्रो आमाको यो चाहिँ ऊ नभए एकदम फ्यान भयो क्या।
बिल काट्दै गरेको हामी दृश्य देख्न सक्छौँ आदरणीय दर्शकवृन्द।
देवी माया
र 10,000को बिल चाहिँ दिन आँट्नु भएको छ हाम्रो डम्बर कुमार दिदीलाई।
हुनुहुन्छ नि होइन?
अबुई
नालको
यहाँको नाम
उनीहरूको
हामी चाहिँ काठमाडौँ बस्छु।
यहाँ चाहिँ 690।
90। अब भोलि पर्सि आउनु भयो प्लेनमा उडाएर ल्याएर यहाँ चाहिँ माथि हेर्ने अरे चल्ला।
तपाईँको फोन आयो।
यहाँ दृश्यमा देख्न सक्छौँ आदरणीय दर्शकवृन्द,
साइनो कि
यो भोलि शिलामा जान्छ है, चेलीबेटीहरू शिला लेख्नु
हजुर
शिलालेखमा नाम लेखिन्छ क्या
तपाईँहरूलाई 5000 छुट,
यहाँ दत्त दाजुले भन्दै हुनुहुन्छ।
हो,
हो त,
किनभने अब एकजनाको 5000 हो नि त, र आमाको नाममा भयो, चेली माइतीको नाम भयो नि त।
हेर्नु त इतिहासमा लेख्यो त दिदी,
अनि अब तिनजनाको चाहिँ 15,000 हुनुपर्थ्यो, तर 10,000।
अलिक पछाडि
इमाडोल 6000
त्यो चाहिँ शिलालेखमा जान्छ।
इतिहासमा रहन्छ त ठ्याक्कै।
सुर होइन अन्त यो शिलामा जान्छ त।
हो दाजु, शिलालेखमा यो। ल
कसरी पत्ता लगाउने भन्ने चाहिँ लले लेखेको नाममा पर्छ।
यसरी सुमिना पारवाङलाई दाजु 5,000देखि माथि सहयोग गर्नेलाई होइन शिलालेखमा लेखिन्छ।
एकजना बराबर 5000 हो, यहाँ हुन्छ 5000।
ल हामी चाहिँ छुट्टु भएछ
होइन ठिक छ ठिक छ।
भाग्यमानी।
माइती सुन्नु
ल दाजु उभिएर दिँदै गरेको ठ्याक्कै।
ठ्याक्कै उभिएर दिँदै गरेको
ल यता ठ्याक्कै हेरिदिनुहोस् त,
पैसा
यता दिदी, दाजु यता आउनु,
ल।
मुस्कान दाजु अलिकति। ल ओके।
इन्द्र भाइले
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग फ्रेममा हुनुहुन्छ याक्थुम चुम्लुङका त्यसै गरी सदस्य, त्यसै गरी याक्थुम चलचित्र कलाकारसँग कलाकार हुनुहुन्छ।
आउनु यहाँ दाजु पनि निस्किनु।
उहाँले थुप्रै लिम्बू फिल्म खेल्नुभएको छ, लिम्बू फिल्म म्युजिक भिडियो होइन थुप्रै खेल्नुभएको छ।
लिम्बू फिल्म अरू पनि।
स्वागत छ हजुरलाई हाम्रो नमस्कार रन टेलिभिजनमा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
अब दिदीको परिचय चाहिँ मैले भन्दा नि दिदीको मुखबाटै सुनौ होला, दिदीको परिचय दिनुहोस् त दिदी, पुरा भनिदिनु है डिटेलमा।
मेरो चाहिँ डम्बर कुमारी पयाङ्गो मेन्याङ्बो हो होइन। मेरो पुरानो पुर्खौली जिल्ला घर चाहिँ ताप्लेजुङ, के पो
आशा त्रिवेणी
ताप्लेजुङ 8 त्रिवेणी निगुरादिन हो है। म हाल चाहिँ इटहरीमा बस्छु र
दिदीले चाहिँ कुन कुन फिल्म खेल्नुभएको छ लिम्बू फिल्म?
म लिम्बू फिल्म त अब सुगुप होइन, अनि सिकुम लिम्बू फिल्म चाहिँ, अनि अब पर्वते मतलब सबैले बुझिने चाहिँ चारधाम भयो, अनि त्यहाँबाट अभियान है। अहिले नयाँ चाहिँ यो के पहिचान,
आउँदै गरेको फिल्म पहिचान,
अनि सर्ट फिल्महरू पनि अब यो के हो श्रमदान के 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 सहरको युद्ध के के थुप्रो खेलेको छु।
प्रकाश लिम्बू डिरेक्सन गरेको फिल्म थियो नि एउटा लिम्बू फिल्म, के पो थियो फिल्मको नाम?
हजुर हजुर, श्रमदान
श्रमदान। अनि अर्को एउटा लिम्बू फिल्म थियो
लिम्बू फिल्म खोक्पा।
खोक्पा। खोक्पा
खोक्पा चाहिँ मेरो सोल्टिनीको हो। म चाहिँ हल्का यसो नै हल्का फुल्का यसो देखा परेको मात्रै हो, सोल्टिनीको सहयोगको लागि।
तपाईँ खेल्नु भएको छ नि होइन अलिकति? ल अब यहाँ त धेरै कुराकानी भइसकेको छ दर्शक पनि तपाईँले देखिसक्नु भएको छ, तर भए पनि तपाईँले सर्ट रूपमा भनिदिनुहोस् न अब आज खास गरी होइन सुमिना पारमको लागि त्यत्रो टाढो इटहरीबाट आउनुभएको छ होइन, यहाँ मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि होइन, त्यसै सुमिना पारमको लागि सहयोगको लागि होइन, यो डिटेलमा तपाईँले भनिदिनु नि त।
दाजुले बोल्नु न।
बहिनीले भन्नु
ल हुन्छ।
अनि अब डिटेलमा चाहिँ के भने 90 वर्षको हाम्रो आमा देवी माया पयाङ्गो नाल्बो पयाङ्गो होइन, 90 वर्ष अब 2 वर्ष जति भइसक्यो आमाको यो एकदम सोच चाहिँ राख्नु भएको। अनि छोराछोरीले चाहिँ यसो 1-2 रुपियाँ खर्च दिएको चाहिँ उहाँले बटुलेर चाहिँ हल्का अलिकति 10,000 जति रकम रेडी गर्नुभएको थियो र आज छोराछोरीले गएर चाहिँ मेरो नाममा यसरी हर्क साम्पाङ पार्कमा चाहिँ यसो दिनु होला भनेर चाहिँ भन्नुभएको थियो र हामी आएको होइन। र हर्क साम्पाङज्यूलाई चाहिँ अब के भन्ने र जे होस् अबको प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ हुनुपर्छ भन्ने मेरो धारणा छ र सब तन मन दिएर चाहिँ उहाँलाई मद्दत गर्ने र देश विदेश सबै संसारमा चाहिँ फैलिराख्नु भएको छ र यसरी नाम हाम्रो देशको नाम उच्च राख्नुहोस् हर्क साम्पाङज्यू भनेर चाहिँ धारणा।
तपाईँहरू इटहरीवासी होइन, इटहरीमा चाहिँ कति भयो तपाईँहरू थायी रूपमा बस्नुभएको?
हजुर हजुर, थायी रूपमा बसोबास चाहिँ मेरो 11 वर्ष जति भयो, भर्खरै हो।
11 वर्ष। यता दाजुको चाहिँ?
मेरो चाहिँ 800 त्रिमेडी 1 ताप्लेजुङ हो स्थायी बसोबास।
हजुर हजुर,
जस अहिले यतातिर चाहिँ यसो घुमफिर मात्र
बसाइ ताप्लेजुङ नै हो?
मतलब नै भाइटिकामा अहिले मैले बोलाएको 32
ताप्लेजुङ।
ए
वर्षमा मेरो दाजुलाई भाइटिका फुलमाला लगाउनको लागि मैले बोलाएको होइन। अब समय सालले गर्दाखेरि 32 वर्ष पुगिसकेछ गन्दाखेरि अनि यो साल चाहिँ भाइटिकाको लागि उहाँलाई अफर गरेर चाहिँ आउनुभएको मेरो दाजु हो।
ताप्लेजुङबाट है, ताप्लेजुङको हालखबर सबै
हजुर
हजुर हजुर हजुर ठिकै छ।
ठिकै छ? मेरो पनि पहाड ताप्लेजुङ हो। ओके, त्यसै गरिकन अब मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद दिनुभयो, तपाईँले प्रधानमन्त्री बन्नुहोस् अब होइन को दिनहरूमा भनेर तपाईँले ईश्वरसँग आशिष मागिदिनु भयो। मेयर हर्क साम्पाङज्यू चाहिँ अब नगरपालिकाको मेयर हुँदाखेरि स्वतन्त्र हुनुहुन्थ्यो, तर अहिले श्रम संस्कृति पार्टी खोलिसक्नु भएको छ होइन, श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर,
अब तपाईँहरू इटहरीवासी के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूको नयाँ कान्छो पार्टी श्रम संस्कृति पार्टीलाई?
यो श्रम संस्कृति पार्टी चाहिँ एकदम फलोस् फुलोस् होइन, संसारमा व्यापक होस्। यसै पनि व्यापक हुनुहुन्छ त उहाँलाई एकदम व्यापक अब चाहिँ उहाँलाई कुनै हालतमा सब देश विदेश दाजुभाइ दिदी बहिनी यो आमा बुवा बाजे बोजू दुनियाँले चाहिँ उहाँलाई मद्दत गरेर चाहिँ उहाँलाई भोट दिएर हुन्छ कि के गरेर हुन्छ कि उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने बनाउने यो चाहिँ एकदम म चिनेको जानेको संसार सबैलाई भन्छु म। र उहाँको कामै त्यस्तो छ, उहाँको कामलाई चाहिँ सलोट छ जे होस्।
ओके दाजु, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ लगभग?
हजुर वहीँ नै हो सिस्टम त। अब उहाँको नयाँ पार्टीलाई पनि एउटा हामी सबैजना मिलेर सहयोग गर्नुपर्छ, किनभने उहाँको योगदान र उहाँको सोच विचारलाई अलिकति फराकिलो ढङ्गले देखिएको कारणले गर्दा उ गर्नै पर्छ भन्ने मेरो पनि धारणा छ।
सहयोग गरेर
ओके, अब लगभग धेरै दर्शक पनि थाहा भइसकेको छ होइन, दिदी कलाकार भनेर एउटा डायलग चाहिँ जाओस् भन्छन् क्या, एउटा तपाईँले फिल्म खेलेको एउटा डायलग त जाओस् भन्छ, किन भन्दाखेरि मैले भनेर कलाकार कलाकार त भन्यो, दर्शकले हेरिरहेका छन्, यत्रो देश विदेशमा हेर्नुभएको दर्शकले एउटा डायलग पनि यसो सुनाइ त हुन्थ्यो भन्ने चाहना छ।
डायलग त के भनेर ए डायलग चाहिँ
ल एउटा डायलग भनिदिनुहोस् न। ल सुकुट चलचित्रको
सानो डायलग म भुले पनि होला होइन, धेरै भइसक्यो। कुम्बाउ कुम्बाउ नानी हाम्रो छोरी पाखा हाप्लाई मतलब बाहिर रुँदै हुनुहुन्छ, जाउँ न सुनौँ हेरौँ केही पो भयो कि, यति नै हो सानो डायलग।
डायलग यति नै नर्मल तरिकाको छ, अलिक कडा त छैन।
हजुर नर्मल कडा छैन।
ल ओके, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरिकन मेयर हर्क साम्पाङजीको प्रोजेक्ट म्यानेजर दत्त लिम्बू दाजुले पनि दिइसक्नु भएको छ तपाईँलाई 10,000को रिसिप्ट होइन।
हजुर,
अनि तपाईँलाई अब सुमिना पारमको लागि सहयोग गर्नुमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छ।
यो चाहिँ
सबै जय होस्, नमस्कार। र के भन्न चाहनुहुन्छ दिदी?
भाइ यो चाहिँ अब जे होस् सानो रकम छ होइन, त्यसमा अन्यथा नसोच्नु होला।
हजुर, होइन सानो
एउटा 90 वर्षको आमा होइन, फेरि त्यही माथि हाम्रो आमा चाहिँ रोगी हुनुहुन्छ, मुटु रोगी हुनुहुन्छ होइन।
सहयोग भनेको सहयोग हो नि।
उहाँको इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि उहाँले एक एक दुई दुई पैसा भेला पारेर चाहिँ उहाँले सेम दिनुभएको होइन, हामीले उ गरेको पनि होइन, उहाँले चाहिँ छोराछोरीको खर्च दिएको बचाएर चाहिँ गर्नुभएको। यो चाहिँ अनर्थ नसोच्नु होला होइन। पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु कि दसैँ पनि गयो, तिहार पनि अब जानै लाग्यो, गइसक्यो होइन, छठ पर्व आउँदैछ, त्यहाँबाट जो क्रिसमस आउँछ है, त्यसको लागि चाहिँ सबैजनालाई एकदम मन मुटुदेखि नै शुभकामना दिन चाहन्छु होइन। सेवा र नमस्ते।
दाजु पनि त्यही हो, सेवारो।
हजुर हजुर, प्रकार।